हाई सबैजनालाई पिकनिक खाँदैछौँ हामी। अब खाइसकेर मात्रै रमाइलो गर्ने हो होइन आन्टी? सही सही। अहिले चाहिँ लु ल कान्छी आन्टीले नि आ गुवाममै गुवाममा। How is the experience?
Very, very nice.
Nice. Yes. तपाईँहरूको साथ सहयोग सपोर्ट चाहिँ हामीलाई फुल आवश्यकता परेको छ। त्यसको लागि भिडियो अन्तिमसम्म हेरिदिनु होला अनि लाइक गरिदिनु होला। नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। हेलो गाइज, नमस्कार सबैजनालाई, welcome back to my new video. अनि मैले हिजो तपाईँहरूलाई भनेको थिएँ हामी चाहिँ भोलि घुम्न जाँदैछौँ भनेर। सो रेडी पनि भइसकेको छौँ। अनि घुम्न चाहिँ हामी सबै फ्यामिली नै जाने। यता सुप्रिना, नवीन हाम्रो उहाँ हुनुहुन्छ, अनि उहाँ आन्टीजी हुनुहुन्छ, अनि यता ऊ सुमन, सानी, हरिभाइ उता छ है हरिभाइ, अनि प्लस हाम्रो सुप्रिनाको आन्टी होइन छामा, सुप्रिनाको छामा र अनि एकजना सानो भाइ पनि हुनुहुन्छ। अनि हामी चाहिँ सुप्रिना, म, भाइ, बुढु चाहिँ बाइकमा जाने, अरू बसमा चढ्दै कसरी कसरी आउनुहुन्छ। सो यहाँ धेरै नबोलिकन हामी कहाँ जान लागेको भनेर चाहिँ म भन्न गइरहेको छु तपाईँहरूलाई है। भन्दा पनि पुगेरै भन्छु ल, म कहाँ जाने भनेर त्यहीँ पुगेर भेट्छु। साथीहरू, हामी चाहिँ जाँदैछौँ। अनि अहिले हामी बाइकमा यो अगाडि सुमन, म, अनि पछाडि बेपुरा भाइ, let's go. अब मैले बेपुरा, सुप्रिना, अब धेरै मैले यसरी यत्रो रोडमा यसरी भ्लग गर्नु मिल्दैन। सो बाटो बाटोमा म बुढुलाई गर्नु लगाउँछु। कहाँ चाहिँ बुढु? सो साथीहरू, तपाईँहरूले यो ठाउँ देखेर चिनिहाल्नु होला, हामी चाहिँ गन्तव्यमा आइपुगिसकेको छौँ। बट हामी तिनजना चारजना मात्रै आइपुग्यौँ। आन्टीहरू चाहिँ अहिलेसम्म उर्लाबारीमै हुनुहुन्छ अरे। हामी कहाँ आएको भनेर थाहा पाइहाल्नु होला है, हामी खुडी आएको हो साथीहरू। देख्नु है खुडीको भ्यू। सो साथीहरू, हामी यतिजना चाहिँ एउटा बाइकमा आएको एन्ड आन्टी भाइहरू चाहिँ आउँदै हुनुहुन्छ पछाडि। अब उहाँहरूलाई हामीले वेट गर्नुपर्ने हुन्छ। अनि आज चाहिँ खुडीमा एकदम धेरै मान्छे आउनुभएको रहेछ। हामी चाहिँ अघि मैले भन्छु भनेको थिएँ खुडी आएको, तपाईँहरूले यो दृश्य देखेर पनि चिनिसक्नु होला। मैले पहिले पनि यहाँ भिडियो बनाएको थिएँ। आज हेर्नु न, सिन चाहिँ एकदम बवाल छ है, दामी छ। यो झोलुङ्गे पुल हो, यहाँनिर फोटो खिच्नुपर्ने हुन्छ हामीले। अनि पर पर यी हेर्नु न, सब पिकनिक खाने मान्छेहरू आज चाहिँ एकदम धेरै आउनुभएको रहेछ। यता पनि उस्तै, यता पनि उस्तै हुनुहुन्छ। यी सबै आज चाहिँ पिकनिक खाने मान्छेहरू धेरै हुनुहुन्छ। यहाँनिर माछा मार्दै हुनुहुन्छ खोलामा रहेछ, पानी सुकाएर। हेर्न जानुपर्छ कि अब कति माछा मार्नुभयो भनेर सोध्न। अनि हामी पनि अब आन्टीहरू आउनु भएपछि अरू बसे जस्तै एक ठाउँमा बसेर हामी पनि ड्राई पिकनिक गर्नुपर्ने हुन्छ। के के ल्याएको छौँ भनेर अहिले आन्टीहरू आउनु भएपछि देखाउँछु। सो एकछिन वेट गरौँ है त। हाम्रो सुप्रिना यता टिकटक बनाउँदैछ, बनाउन बनाऊ नलजाइ। साथीहरू, आज चाहिँ मलाई दशा लागे जस्तो छ। त्यसको आज आँखा दुखिरहेको थियो, चस्माको सिसी हरायो। सुप्रिना, खै मेरो चस्मा देखाउँदा यहाँ कस्तो भयो? हेलमेट लगाएर झिक्नु खोजेको एउटा मात्रै आँखा छ यार चस्माको त, खोइ एउटा आँखै हरायो। यस्तो हुन्छ भने मैले सोचेको पनि थिइनँ यार। खुडी आएर भेटोस् प्रभु, यहीँनिर हरायो, यति भुइँमै हरायो, यति भुइँमै। अब अन्तिम उपाय भनेको यहाँबाट उँधो झर कि भन्ने छ, को झर्ने अब यहाँ? ओहो, तिमी छेउतिरै रहेछ, धन्न टेकिएन। अघिदेखि नै खोज्नु सक भनेको फोटो खिचिराखेर हो क्या उनीहरू। भेट्यो है, भेट्यो। Thanks thanks, धन्न न भेट्यो गाइस, धन्न न भेट्यो। यी यहाँनिर बदाम रहेछ, अब बदाम खाउँ है त हामी चाहिँ। सो साथीहरू, बदाम आयो, बदाम आयो। अब टाइम कटाउने तरिका, यो बदाम खाइसकेपछि टाइम कट्छ 50। है तेरि गाइज, अरूले कति धेरै रमाइलो गरिसक्नुभयो, उसलाई बोरिङ लागिसक्यो होला। अब के गर्नु त नि, आन्टीहरूले अहिलेसम्म आइपुग्नु आएन।
बसमा आउँदै हुनुहुन्छ अरे। आफ्नो गाडी हुनुको यही हो फाइदा भनेको, केही छैन। अब आउन आँट्नुभयो। फेरि एकचोटि म यस्तो नाचेको मान्छेहरूको देखाउनु मन लाग्यो। यता पनि कति धेरै मान्छेहरू हुनुहुन्छ नाच्दै नाच्दै गाउँदै। यता त झन् पुरा गीत बजिरहेछ, हेर्नु न। यता ठुलो पार्टी छ है। आज त खुडीमा धेरै मान्छे हुनुहुँदो रहेछ यार। डियर फ्रेन्ड्स, अहिले चाहिँ हाम्रो आन्टीहरू आइसक्नुभयो है। यता सुप्रिनाको आन्टी अनि ऊ हाम्रो आन्टी र भाइहरू उता अहिले चाहिँ आइसक्नु भएको छ। अब जाऊँ है त, पुल कटेर पारी नै बस्ने हो आज चाहिँ। भाइहरू धेरै बेर लाग्यो है। ल ल, गाडीमा आएको नि त। अब चाहिँ हामी पुलबाट जाँदैछौँ। यी आन्टीहरू अगाडि हुनुहुन्छ, हाम्रो ग्याङ पनि अब पारिपट्टि लाग्यो है त, पारिपट्टि पुल विष्णु विष्णु होइन। तर मान्छेहरूले खाएर फर्किने बेला भयो आन्टी है। ल आन्टीको आइफोनबाट अब तेर्सो पारेर है आन्टी। अहिले सबै मातेको मान्छे जस्तो लड्न खोज्दै हुनुहुन्छ किनकि पुल हल्लिरहेको छ। हजुर, मान्छेहरूले खाइवरी भाँडा माझ्न थालिसक्नु भएको छ। ऊ यता एउटा पार्टी टोली, हाम्रो भाइहरू त परै छ अझै। हामी चाहिँ खुडी अर्थात् कुइनेटार भन्ने ठाउँमा आइपुगिसकेको छौँ। ऊ त्यहाँनिर देख्न सक्नुहुन्छ I love Kuinetar. मान्छेहरू चाहिँ आज धेरै आउनु भएको छ क्या है। हेर्नु आइवरी ल मस्त मातेर। उहाँ चाहिँ ठुलो पार्टी छ, एक ग्रुप, दुई ग्रुप, यसले तिन ग्रुप, अनि उयोले चार ग्रुप, पाँच ग्रुप, छ ग्रुप, सात, हामीसित आठ, आठ नौ दस, नौ दस ग्रुप जति आएको रहेछ।
अरे भाइ
तर यहाँनिर भिडियो गर्न चाहिँ अलिक मलाई मन लागेन, किनकि अब आफआफ्नो हुन्छ, रमाइलो गर्न आएको, उहाँहरूको भिडियो क्याप्चर गर्न मिल्दैन। सो हामी अब आफ्नो ठाउँमा बसेर मात्रै भेट्छ है त। हस्, ओ ठुलो ठाउँ रहेछ यार। सो हामीले चाहिँ यही ठाउँ चुज गऱ्यौँ, यो रुखको छहारीमा। अरे भाइले गुन्द्री ओछ्याउनु खोज्दैछ, तर म मान्छेको भिडियो निकाल्दिनँ भनेको है भाइ, तर मान्छेकै भएको ठाउँमा आइपुग्यो क्या। अब कुइनेटारको देखाउँछु तपाईँहरूलाई वारिपट्टिको दृश्य। यो चाहिँ हो, दामी छ यार। यी सानीहरू बस्नु थालिसक्यो। बसौँ बसौँ, यहीँ बसौँ, यहीँ बसौँ। यता आउनुहोस्, यता घाममा नबस्नुहोस्, आउनुहोस् यता। हामी चाहिँ अब यो ठाउँलाई अलिकति इग्नोर गर्दै शीतल ठाउँमा उहाँ पर जान आँटेको छौँ। फाइनल्ली हामीले यो ठाउँ चुज गरिसकेको छौँ। अघि हामी पारी थियौँ, अहिले वारी आएर बाहिर हिँड्न नदिनुपर्छ। अब यस्तै भए पनि ठाउँ रहेनछ त। अब सानो ठाउँमा बस्दैछौँ मिलेर, अब यसो रमाइलो गर्नुपर्ने हुन्छ। के के ल्याएको छ भनेर देखाउँछु। सो अब हाम्रो आन्टीले चाहिँ यी निकाल्न थाल्नुभयो। के के ल्याएको छ भनेर। ल पोखेछ,
पोकेछ पोकेछ, अचार पोखेछ।
ल ल पुलाउ, अनि यो चाहिँ अचार पोखेछ, भुलाउ। अब अचार पोखेछ भनेर भुलाउ अब भने।
सुमन यहाँनिर
मेरो हेलमेटलाई यहाँ राखेँ, टक्क बस हेलमेट अब हुन्छ।
हुन्छ जोत्ताले सारे पनि
हामीले चाहिँ चम्ची पनि लिएर आएको थियौँ खानाको लागि।
उठाउनै कान्छ।
के भयो, कता लानु आन्टी? ए ए राम्रो ठाउँ आएछ त अहिले त। लु
भाइहरू लु
अँ घाम आयो भने भेट्ने रहेछ फेरि अब चाहिँ।
होइन, अब घाम उता
ल अब हामी यहाँ बसेर ड्राई पिकनिक हान्नुपर्ने हुन्छ। सबै हामीले चाहिँ घरबाट लिएर आएको।
ठाउँ हो,
फाइनल ठाउँ यो चाहिँ, यहाँभन्दा चाहिँ बसाइ सर्दैनौँ।
यहाँ बस्न है कति घुमेको।
अनि हाम्रो दुईवटा भाइ चाहिँ पानी लिनु गएको छ, हामीले पानी चाहिँ लिएर आएको थिएनौँ। Dry picnic start.
Dry picnic start.
हाम्रो हरिभाइहरूले पानी पनि लिएर आइसक्यो। हामीले चाहिँ खानेकुरामा पुलाउ, अचार अनि मासु प्लस पानीपुरी ल्याएको छौँ। सो त्यति खानुपर्ने हुन्छ। अब बसेर रमाइलो गरौँ, अनि त्यसपछि माथि गएर भ्यू देखाउँछु तपाईँहरूलाई, अनि फोटो खिच्नुपर्ने हुन्छ हल्का। अरू त सब तपाईँहरूलाई देखाएकै हो। यी सब पिकनिकमा रमाउँदै हुनुहुन्छ, हामी पनि अब पिकनिकमा रमाउनु पऱ्यो नि त है। पानीपुरी, थाल, आहा गिलास सबै छ नि। पोखिएछ ल। ए एकजनालाई यहीँ पनि हुने रहेछ। आन्टीले पुलाउ पस्किँदै हुनुहुन्छ। पुलाउ, पुलाउले त मनै भुलो,
पुलाउ
पुलाउ मन भुलो।
फेरि पुलाउ।
सानी सानी यता हेर न, पुलाउ खानु ready? Ready. Aunty ready? Ready. हाम्रो आन्टी रेडी। सुप्रिना भाइ उसले त अघि नै गरेको नि।
आन्टी झन् भान्से
हजुर रेडी। अनि हाम्रो भाइहरू
दिएपछि मात्रै मान्दैन।
ल हामी चाहिँ एकदम ड्राई पिकनिक बसिसकेको छौँ। अब रमाइलो गर्नुपर्ने हुन्छ यसरी। ओहो मासु मासु मासु, यी मासु
खतरा छ दाजुको पछाडिको टाउको।
जा त हेलमेट लिएर आइज नानी।
पानीपुरी।
हाम्रो साथीहरूले खान थालिसकेको छ यता। ठिक छ नवीन पुलाउ? ल पुलाउ खाएर मन भुलाउ। यता नानीहरूले पनि खान थालिसकेको छ। हाम्रा भान्से आन्टी हुनुहुन्छ, एकदम मिठो छ बास्नैले काफी, म त अगाइसकेँ बास्नैले। सो अब पार्टी हान्ने हो हामी। अब पार्टी हानेको त नदेखाउँ तपाईँहरूलाई। अनि हाम्रो कोक पनि छ यी, हामी दुईजनालाई यो कोक होइन। सो हाम्रो भागमा पनि पुलाउ आइसकेको छ, यी पुलाउ खाएर मन भुलाउ। बाबा मिठो छ सुप्रिना? दामी ल। मिठो छ आन्टी, सबै मिठो छ बब्बा। ल सबैलाई टेस्ट दामी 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 होइन, दामी दामी। हाई सबैजनालाई पिकनिक। पिकनिक खाँदैछौँ हामी। अब खाइसकेर मात्रै रमाइलो गर्ने हो होइन आन्टी? ल खानुमा व्यस्त छौँ अहिले हामी। हो त हामीले खाइ पनि सकेको छौँ। मैले त कोही पनि छैन यहाँ, सबै घुम्न गइसकेको छ। अब हामी चाहिँ यो भाँडालाई टक्क यसो अलिअलि पखाल्ने व्यवस्थामा छौँ। त्यसपछि भरे नेक्स्ट पार्टी भनेको पानीपुरी, अनि त्यसपछि अब मास्तिर डाँडातिर घुम्न जाने अहिले चाहिँ।
जाम केमा लानु?
सो साथीहरू हामीले एक ट्रक पार्टी खाइसकेको छौँ। अनि त्यहाँ कुइने टारमा हल्का फोटोसुट गरेर अहिले चाहिँ साथीहरू भन्दा नि केटाकेटीहरू पिङ खेल्ने भनेर आएको छ। यहाँनिर पिङ खेल्दैछ। खेल्यो पिङ? तिमीले खेलेको त देख्नै पाइनँ। ल ऊ सानो कान्छोको पालो पिङ खेल्ने अब यी आन्टीले खेलाइदिँदै हुनुहुन्छ। ल नवीनको पालो। इटो जाटर के भिडियो जाट इटो के यी। आकाशै छुन्छ त यार नवीनले त। सुमन त्यहाँ छोड है। बाङ्गी है, बाङ्गी है नवीन हल्का। राले हो सर गेखले। अब हरि भाइको पालो हेरौँ कति रन्काउँछ यसले। रन्काइदे हरि, रन्काइदे। बङ्गाइस् त अहिले नै। ठेल्देऊ नवीन, ठेल्देऊ। ऊ बाङ्गे हो, बाङ्गे हो।
हेलो बुकिङ कतिको है त? अलि लड्छ है, त्यो धेरै नगर्नु। नाकी डाँगा होला च्याले भन्ने बोला नै कि हाल त।
भयो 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 भयो। ल सुप्रिनाको पालो, सुप्रिनाको पालो। सुइया पिङ। सो साथीहरू हामीले चाहिँ पिङ पनि खेलिसकेको छौँ, हल्का रमाइलो गरिसकेको छौँ है। अब कहाँ जाने अरे? अब फेरि भन त, अब हामी कहाँ जाने? अबको पालो कहाँ हो? अब हामी ऊ माथितिर सिडी घुम्न जाने। आजको आकाशको दृश्य एकदम राम्रो छ, हेर्न सक्नुहुन्छ है, दामी छ नि एकदम बबाल। अब यहाँनिर चाहिँ एकदम हल्ला छ, म बोलेर हुँदैन धेरै। अब माथितिर सिडी घुम्ने अनि त्यसपछि त पानीपुरी खाएर घर जाने। सो साथीहरूले चाहिँ हामी सिटी चढ्दैछौँ। एकदम मिठो हावा आएको छ, यस्तो दामी हावा आएको छ, बबाल है। कति मिठो हावा आएको छ है। तिमीलाई नि राम्रो देखेको छ, सायद राम्रो प्रकृतिमा होला अरे क्या। हाम्रो आन्टीलाई पनि साह्रै राम्रो देखेको छ नि यहाँनिर त। अनि अनि कसैले सक्छ त? तपाईँहरूलाई म एउटा खुडीको दृश्य देखाउन गइरहेको छु है। ल ल ल, 1 2 3 4 5।
सकेन भन्दै।
एकदम रमाइलो हुँदैछ। अनि अहिले चाहिँ हामीलाई है तपाईँहरूलाई मैले खुडीको दृश्य पनि देखाइहालेँ। अब धेरै नगरे। अब यहाँको उद्देश्य त के हो र, मान्छेहरू आफ्नो दुःख भुलाउनको लागि, रमाइलो गर्नको लागि र शनिबार मनाउनको लागि आउँछन् यो चाडबाड मनाउन, त्यस्तै हो, कुनै विशेष। यहाँ त बिहेभन्दा ठुलो छ नि, बिहे त बरु एक ठाउँ पार्टी हुन्थ्यो, यहाँ त 10 ठाउँ पार्टी छ यार, 10 ठाउँ। अस्तिको चोटि हामी आउँदा चाहिँ यस्तो थिएन, हल्का हल्का मात्रै मान्छे हुन्थ्यो, हामी पनि अलिअलि मात्रै थियौँ। बट आज चाहिँ शनिबार भएर धेरै मान्छेहरू हुनुहुन्छ है। ए अनि हामी पनि स्याटरडे मनाउन आएको। अबको काम भनेको चाहिँ पुलमा जाने, फोटो खिच्ने, ए पानीपुरी खानु त बाँकी नै छ, अनि त्यसपछि सरासर घर जाने हो। धुम्म धुम्म मौसम छ बाबा गाइज। छोरी मान्छेहरू भएपछि यस्तै हो साथीहरू, अलिक गाह्रो हुन्छ।
ए गलेमा त
आन्टी गल्नु भयो अरे।
त्यहाँ अब
बाँदर हेर्नु न गाइज यहाँ, लाइक बाँदर, मङ्की। साथीहरू अब चाहिँ हामी मासतिर घुमेर यसो आन्टी म बेबु भएर फोटो खिचेर पनि अब चाहिँ झर्दैछौँ तल। अनि हरि भाइ प्लस हाम्रो नानीहरू प्लस कान्छी आन्टी हुनुहुन्छ। अब यी झर्दैछौँ हामी होइन, झर्दैछौँ नि है। हेर्नु आज त पिकनिक खाने मान्छेहरू कति धेरै आउनुभयो नि यहाँ। यो पुरै एक टोली, उहाँ एक टोली, अनि उता दुई टोली हुनुहुन्छ है टेरिका। अब चाहिँ हाम्रो पानीपुरी खाने पालो। अब हामी पानीपुरी खान गइरहेको छौँ। यता डान्स गर्दै हुनुहुन्छ नेक्स्ट टोली, हेर्नु है। सही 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 पानीपुरी। ल सबैले पानीपुरी खाने प्रोग्राम चल्दैछ अहिले चाहिँ। लु ल, आ, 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 आ। ल कान्छी आन्टी पनि आ। ल सुप्रिनाले नि आ, लु कान्छी आन्टीले नि आ गुवामै, नवीनले पनि आ गुवामै, गुवामै। अब उसको पालो है गुवाममा। सो साथीहरू अब चाहिँ हामी घरतिर लाग्यौँ है सबैजना। हरि भाइहरू चाहिँ उहाँ पुल कटेर नि गइसक्यो, उनीहरू चाहिँ छिटो छिटो गाडी भेट्दैन भनेर। अनि ल अब चाहिँ हामी खुडी छोडेर जाँदैछौँ। पुलमा एउटा फोटो खिच्न बाँकी छ, पानीपुरी पनि खाइसकेको छौँ। अरू अरू टोलीहरू चाहिँ अहिले रमाइलो गर्ने तर्खरमा हुन्छ, डान्स गरिराख्नु भएको छ। अब चाहिँ हामी जाने सरासरी। बाई बाई खुडी, बाई बाई खुडी, पारिपट्टिको खुडीलाई बाई बाई, ए कुइनेटारलाई बाई बाई। अब खुडीतिर कस्तो भयो आजको ड्राई पिकनिक? ल दामी अरे, एकदम रमाइलो भयो। हरि भाइ र नवीन चाहिँ अगाडि गइसक्यो। Suprina, how is the experience?
Photo खिच्छु। Very very nice.
Nice, cute देखेको छ बुन्नुलाई। ल अब हामी चाहिँ पुलमा फोटो खिच्ने अनि जाने। ओ सुमन। सो साथीहरू हाम्रो त पिकनिक सकिसकेको छ, पुल कटाउन आइसकेको छौँ। यी आन्टी भाइ बुनुहरू यता बसिरहेको छ बुढो, अनि हाम्रो ठुलो आन्टी चाहिँ उहाँ अटोलाई रिजर्भ गर्नु जानुभयो। अनि हाम्रो दुईवटा भाइ चाहिँ हिँड्दै गएको थियो पर वेट गर्ने अरे, अब अटैलाई हिँडेर अलिक धेरै टाढो छ। सो अब यहाँबाट जानुपर्ने हुन्छ, मधुमलाको जङ्गलमा गएर भेट्नुपर्छ एकचोटि।
हेलो भन्दै थिएँ।
हाई हाई, ओहो चस्मा लाउनुहोस् न सर, ए लाउन दिनुहोस् न सर,
चस्मा मलाई दिनुहोस् न सर।
चस्मा मलाई दिनुहोस् न सर, चस्मा। ए ए ह्यान्डचेक गर्नुहोस् न त चस्मा लाएर। यस ओइ के गर्छ?
यो सुमन के भएको?
सो साथीहरू अहिले चाहिँ हामी भ्यू टावर आइपुगेँ। अघि तपाईँहरूलाई म मधुमलाको रोड आइपुगेर भेट्छु भनेको थिएँ, बट त्यहाँनिर सम्भव भएन है। अनि बेबुहरूले भ्यू टावर हेर्ने भनेर सुप्रिना र बेबुको लागि भ्यू टावर देखाउन ल्याएको छु अहिले चाहिँ मैले। तपाईँहरूलाई पनि एक झलक देखाइदिउँ न त होइन, अस्ति पनि देखाएको थिएँ भ्यू टावर। ल कस्तो दामी छ है भ्यू टावर चाहिँ, Damak view tower, business tower सबै जे बुझ्नुहोस् सबै हो। एन्ड अब छिटै घर जानु त हुन्थ्यो, यता नै हामीले गेटको चाबी नलिई आएछौँ, त्यही भएर अब आन्टीहरू बिस्तारै आउनुहुन्छ। अनि हामी गयो नि बाहिर बस्ने हो भनेर हो। सो आजको लागि चाहिँ भिडियो यति नै, फेरि नेक्स्ट भिडियोमा भेट्नुपर्छ है। तपाईँहरूको साथ सहयोग सपोर्ट चाहिँ हामीलाई फुल आवश्यकता परेको छ, त्यसको लागि भिडियो अन्तिमसम्म हेरिदिनु होला अनि लाइक गरिदिनु होला। नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। आज खुडी देखायौँ, तपाईँहरूलाई कस्तो लाग्यो अनि कमेन्ट पनि गर्नु होला भन्दै आजको लागि चाहिँ यति नै। सबैजनालाई miss you and love you भन्दै बाई बाई, बाई बाई सबैजना, बाई।
बाई।